हाम्रो कुरा त सुन्नुहुन्न, उहाँहरूको कुरो सुन्नुहुन्छ कि भनेर उहाँलाई हामीले अगाडि राखेको हो क्या। मैले पढेको छुइनँ सर, के म जस्तै मेरो छोराछोरीलाई पनि म जस्तै बनाउनु त आजको समयमा भन्नुहोस्, म जस्तै बनाउनु, म जस्तै म 7:30 बजे भारी बोकेर निस्किन्छु, नाप्लामा भारी बोकेर। हामी सडकमा बिचमा बेच्ने होइन सर, हामीलाई रहर छैन, हामी पेटीमा पनि बेच्ने होइन, हामी भित्तामा बेच्ने मान्छे हौँ। तर भित्ताबाट पनि हामीलाई झारिदियो, त्यो तल झरेको मान्छे ननिस्किने गरी झारिदियो सर। घरबेटीले निस्केर घर जा भन्छ, घरमा बस्ने ठाउँ छैन र यहाँ नोकरी गरेर के अरे बाँच्ने अवस्था छैन। बालेन शाहले भित्तामा बेच्दा बेच्दै पनि भित्ताबाट हामीलाई झारिदिनु भयो सर।
यदि महानगरसँग आइडिया छैन, तपाईँले गर्न सक्नुहुन्न भने उहाँहरू जस्तो मान्छेहरू जसले काम गरिरहनु भएको छ, जसले गर्नलाई इच्छुक हुनुहुन्छ, समय दिन इच्छुक हुनुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। तर अहिलेको लागि व्यवस्थित तरिकाले चाहिँ गर्नु नै पर्छ भन्न चाहन्छु।
जस्तो तपाईँलाई चाहिँ बालेन्द्र शाहसँग चाहिँ विज्ञ नै नभएको अनि उहाँहरूसँग चाहिँ त्यो खालको क्षमता नै नभएको र उहाँहरूले विकल्प नै थाहा नभएर यसो गरेको हो र?
सुबिन दाइ अलिकति एक्सप्लेन गर्नु।
उहाँहरू जनता होइन त, उहाँहरू जनता होइन, उहाँहरू हामी सबै जनता
सोच्नु भाइ, 15 महिनासम्म अहिलेसम्म के हेरेर भन्छ मेयर भएर 15
हामी
होइन।
महिनासम्म के हेरेर
नेपाली जनता होइन, हामी हाम्रो कुरा त सुन्नुहुन्न, उहाँहरूको कुरो सुन्नुहुन्छ कि भनेर उहाँलाई हामीले अगाडि राखेको हो क्या।
को सुकिला मुकिला मात्रै जनता हुन्?
हाम्रो कुरो बालेन शाहले सुन्नुहुन्छ, उहाँहरूको कुरो त सुन्नुहुन्न भनेर क्या।
तपाईँहरूको समस्या त सुन्नु पर्यो नि त, तपाईँहरूले राखेको कुरा चाहिँ सुन्नु पर्यो।
सुन्नु भएन।
के हो ल ल भन्नुहोस् न।
मलाई यहीँ न्यु रोड काठमाडौँमा बेच्छु आरएनसीमा 7:30 बजे बेचिरहेको मान्छे 7:30 बजीबाट पनि यही साउन 9 गतेबाट हामीलाई प्रतिबन्ध लगायो। हामी सडकमा बिचमा बेच्ने होइन सर, हामीलाई रहर छैन, हामी पेटीमा पनि बेच्ने होइन, हामी भित्तामा बेच्ने मान्छे हौँ। तर भित्ताबाट पनि हामीलाई झारिदियो, त्यो तल झरेको मान्छे ननिस्किने गरी झारिदियो सर बालेन शाहले। म बालेन शाहकै जिल्लाको मान्छे हुँ, के प्रदेश नम्बर 2 मधेस प्रदेश जिल्ला महोत्तरी बर्दिवासको मान्छे हुँ म पनि। उहाँ त यहीँ जन्मिनु भयो होला, उहाँको रहन सहन खानापिना त यहीँ नै भयो होला, तर उहाँको आमा बुवा हजुरबा हजुरआमा त उहीँबाट आउनु भएको मान्छे हो। तर मलाई पनि मैले पढेको छुइनँ सर, के म जस्तै मेरो छोराछोरीलाई पनि म जस्तै बनाउनु त आजको समयमा भन्नुहोस्, म जस्तै बनाउनु, म जस्तै म 7:30 बजे भारी बोकेर निस्किन्छु, नाप्लामा भारी बोकेर हेर्नुहोस् उहाँ गएर त्यो 7:30 बजे पनि मलाई बन्द गरिदिनु हो उहाँले, मलाई 9 बजे पनि दिनुहुन्न। मान्छे 7:30 बजे भनेको मान्छे ओछ्यान होइन।
तपाईँ खास के गरिरहनु भएको थियो, तपाईँ के गर्नुहुन्थ्यो, तपाईँको के चाहिँ काम गर्नुहुन्थ्यो त्यो भनिदिनुहोस् त।
हामीले उहाँको विरोध होइन, मैले अघि नै भनिसकेँ, उहाँले जे गर्नुभएको छ उहाँको हामीलाई कुनै पनि व्यवस्था गरिदियोस्, समय तोकिदियोस्, हामीलाई कुनै समय तोकिदियोस् सर, या त कुनै ठाउँमा एक ठाउँमा तिमीहरू यो बस्छ भनेर नाम टिपेर एक घरका 4 जना पनि छन्, तर कसको घर पनि होला, कसको के अरे ऊ पनि होला, के जागिर पनि होला, तर म जस्तो निमुखाको केही पनि छैन।
त्यो तपाईँहरूको माग चाहिँ के हो, माग चाहिँ के हो त त्यसो तपाईँहरूको कस्तो किसिमको व्यवस्था?
घरको 4 जना परिवार छौँ हामी, बुढाबुढी दुईवटा छोराहरू छन्, पढेर बसेका छन्, तिनीहरूको पढाइको फिस भरेको 4 महिना भयो। घरबेटीले मलाई यहाँबाट वैशाखदेखिको 4 महिना साउनसम्म आउँदाखेरि 4 महिना भयो। घरबेटीले निस्केर घर जा भन्छ, घरमा बस्ने ठाउँ छैन र यहाँ नोकरी गरेर के अरे बाँच्ने अवस्था छैन। बालेन शाहले भित्तामा बेच्दा बेच्दै पनि भित्ताबाट हामीलाई झारिदिनु भयो सर। बालेन शाहको विरुद्ध गर्दिनँ, उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, तर हामीलाई पनि सर्वसाधारण जनतालाई पनि एउटा कुनै ठाउँमा व्यवस्थित गरिदियोस्, गरिदिनु होला भन्ने हजुरको
हुन्छ, हस् हस्, धन्यवाद
हामीले त हेर्नु सल्युसन, हामीले उपाय उहाँले सल्युसन माग्नु भएको थियो, हामीले सल्युसन बुझाउने प्रयास गऱ्यौँ, लिन चाहनुहुन्न।
मार्फतबाट यो कुरो उहाँको दोष होइन सर, हामी हाम्रो कुरो
हामीले अहिलेको लागि यो 6 महिनासम्म यस्तो गर्नुहोस्, 6 महिनापछि उस्तो गर्नुहोस् भनेर त हामीले दिन खोजेको। ज्ञापन पत्र ललितपुरले लिनुभयो, भक्तपुरले लिनुभयो, उहाँ लिन चाहनुहुन्न।
सबैले लिनुभयो, उहाँ सबैले लिनुभयो।
उहाँ चाहिँ
म तपाईँहरूलाई एउटा जानकारी पनि
ललित यही हाम्रो
होइन, ठिक छ।
गराइदिन्छु होइन। उहाँले चाहिँ एकदमै एउटा राम्रो रिसर्च पेपर बनाउनु भएको छ कि महानगरले के के काम गर्दाखेरि चाहिँ अहिलेको लागि प्रब्लम सल्युसन हुन्छ होला भनेर। मैले बारम्बार इमेल गरेको छु टाइम दिनुहोस् भनेर, मैले समयको लागि फोन गरेको छु होइन। हामीले इभन दर्ता नै गरेर पनि यो पेपर पठाइसक्यौँ र उहाँलाई अहिलेको लागि सल्युसन के हुन्छ भनेर यदि महानगरसँग आइडिया छैन, तपाईँले गर्न सक्नुहुन्न भने उहाँहरू जस्तो मान्छेहरू जसले काम गरिरहनु भएको छ, जसले गर्नलाई इच्छुक हुनुहुन्छ, समय दिन इच्छुक हुनुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। तर अहिलेको लागि व्यवस्थित तरिकाले चाहिँ गर्नु नै पर्छ भन्न चाहन्छु।
जस्तो तपाईँलाई चाहिँ बालेन्द्र शाहसँग चाहिँ विज्ञ नै नभएको अनि उहाँहरूसँग चाहिँ त्यो खालको क्षमता नै नभएको र उहाँहरूले विकल्प नै थाहा नभएर यसो गरेको हो र?
सुबिन दाइ अलिकति एक्सप्लेन गर्नु।
गर्न नचाहेको जस्तो देखिन्छ है। अब के हो भित्र त हामी कसैलाई केही थाहा छैन नि त, तर प्रयासै नगरेको, अब अध्ययन त भएको छ नि,
ललितपुरले गर्न सकेन, ललितपुरले मेयरले गर्न सकेन, ललितपुरको मेयरले पनि त व्यवस्थापन गर्नु, फुटपाथको व्यवस्थापन गर्न सक्यो ललितपुरको मेयरले। तर यहाँ काठमाडौँ महानगरको मेयरले चाहिँ किन व्यवस्थापन गर्न सकेको छैन अहिलेसम्म?
किन गर्न नसकेको, किन गर्न नसकेको भन्नुहोस् त तपाईँहरू, किन गर्न नसकेको?
ललितपुरले भक्तपुरले पनि व्यवस्थापन गर्न सकिरहेछ,
उहाँ त यहीँ हुनुहुन्छ, उहाँ
गैर कानुनी रूपमा
यहाँ चाहिँ किन
80-85 वर्षको मान्छे हुनुहुन्छ लगभग।
सामान जफत गरिएको छ, गैर कानुनी रूपमा
यहाँ काठमाडौँमा त होइन नि त। ललितपुरले कस्तो मजाले व्यवस्थापन, चिरकाजी महर्जनले मजाले व्यवस्थापन गर्न सकेछ,
सामान जफत गर्न पाउँछ उहाँहरूको सामान,
फिर्ता आउँदैन
सबैको आफ्नो आफ्नो नीति नियमहरू होला नि त, सबैको आफ्नो आफ्नो नीति नियमहरू होला, उहाँहरूले आफ्नो तरिकाले गरिरहनु भएको होला
उहाँहरूको सामान जफत गर्ने नियम कहाँ छ? म कानुन व्यवसायी हो
हाम्रो
होइन।
है, नियम कहाँ छ भन्नुहोस्?
सामान जफत गर्ने लगेर गएर कोच्ने कतिपय सामान
लिलाम गर्न पाउने नियम कहाँ छ?
उहाँहरूले त काठमाडौँको उहाँ मेयर हुनुहुन्छ, काठमाडौँको मेयर भइसकेपछि काठमाडौँको जनताको लागि अथवा काठमाडौँको भूभागलाई के कसरी व्यवस्थित गर्ने भन्ने त उहाँहरूले सोचिरहनु भएको होला नि त।
लगेर फाल्ने त्यो त होइन नि त। खै सोच्नु भाइ, 15 महिनासम्म अहिलेसम्म के हेरेर भन्छ मेयर भएर 15
उहाँहरू जनता होइन त, उहाँहरू जनता होइन, उहाँहरू हामी सबै जनता होइन।
हामी नेपाली जनता होइन, हामी।
महिनासम्म के हेरेर
को सुकिला मुकिला मात्रै जनता हुन् जसको बाटो फराकिलो चाहिन्छ, ऊ मात्रै जनता हुन्।
के हामी?
ल भन्नुहोस्, अब तपाईँहरूकोमा के हो, के गर्नुपर्छ भन्ने कुरा हो?
हामीलाई व्यवस्थित गरेर व्यवस्थित नहुन्जेलसम्म टाइम टेबलले हामीले यथास्थानमा व्यापार गर्न दिनुपर्छ।
के भयो भने तपाईँहरू व्यवस्थित हुनुहुन्छ?
हामीले
समय तोक्नु पर्यो, हेर्नु, समय तोक्नु पर्यो,
फुटपाथमै व्यापार गर्न दिनुपर्छ भन्ने कुरा हो?
फुटपाथमा हामीले समय तोकेर हामीलाई यो होइन कि
स्थान तोक्नु पर्यो, समय र स्थान, समय र स्थान।
कुन चाहिँ समयको व्यवस्था भयो भने तपाईँहरूलाई त्यहाँनिर सहज हुन्थ्यो भन्ने कुरा हो?
बिहान 5 बजेदेखि
बिहान 8 बजीसम्म,
8 बजीसम्म
8 बजीसम्म,
बेलुकालाई 6:30
हो, बेलुका 6 बजेदेखि 6
6 बजेदेखि राति 9 बजीसम्म,
अफिस टाइम पछाडि हामीले दिनुपर्छ।
जतिसम्म गर्न सकिन्छ, जतिसम्म मान्छे हुन्छ।
बिहान 5 बजेदेखि
5 बजे हामीलाई 6 बजे दिउँ न, हामीलाई 5 बजे पनि चाहियो होइन, 6 बजे दिउँ न, 6 बजे मात्रै चाहिएको हामीलाई।
के बिहान समय दिन के गाह्रो छ?
5 बजे पनि, 5 बजे अफिस छुट्टी हुन्छ, अफिसको ठाउँलाई हामी डिस्टर्ब नगरिदिउँ, उनीहरू आफ्नो घरसम्म पुगुन्, हामीलाई 6 बजे नै दिउन्, हामीलाई बढी चाहिएको होइन सर। त्योभन्दा बढी हामीले मागेको, हामीलाई दिनभरि सडकमा दिनु भने पनि होइन, हामीलाई भित्तामा दिनुहोस्, कुनै ठाउँ तोकिदिनुहोस्, त्योभन्दा बढी हामीलाई चाहिएको पनि छैन। यति मात्रै सर। हजुरको मार्फतबाट पुर्याइदिनु, हाम्रो कुरो सुनवाई हुँदैन,